जर्जियाको अदालतले आजीवन जेल सजाय फैसलाले ममता काफ्ले मुद्दामा झल्काउँछ। यसै विषयमा रहेर पुरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। ममता काफ्लेको न्यायको लागि यो भिडियोलाई सेयर गर्दै जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला। बाँकी यो भिडियो पुरा हेर्नुहोस् है।
आज अमेरिकाको जर्जिया राज्यको एथेन्स क्लार्क काउन्टीमा एकजना अनडकुमेन्टेड अपराधीलाई बलात्कारको प्रयास र 22 वर्षको महिलालाई मारेको आरोपमा चाहिँ आजीवन जेल सजाय भयो। त्यो जेल सजायको अन्तिम बहस, यो 3 दिन क्रमशः बहस भएको थियो, ट्रायल भएको थियो र त्यसको अन्तिम दिनको आज लाइभ देखाइरहँदाखेरि चाहिँ मैले त्यो सरस्वती हेर्दाखेरि यता प्रिन्स विलियम काउन्टीमा ममता काफ्लेको न्याय सम्बन्धी जुन केस चलिरहेको छ उस्तै उस्तै जस्तो देखिन गएको थियो। यता पनि ममताको न्यायको लागि माग गर्दै हत्यारालाई चाहिँ आजीवन जेल सजायको माग गरिरहेको अवस्था छ। अदालतमा चाहिँ भने अहिले शव लुकाएको मात्र केस चलिरहेको छ। उता पनि जर्जियाको केसमा 22 वर्षकी नर्सिङ स्टुडेन्ट, त्यहीँको जर्जिया युनिभर्सिटीमा नर्सिङको पढाइ गरिरहेकी एकजना विद्यार्थीलाई चाहिँ गत फेब्रुअरीको 22 तारिकमा बिहानी पखतिर कलेजबाट बाहिर निस्किएको अवस्थामा त्यहाँ वाकिङ ट्रेलमा हिँड्ने बाटोमा अलि एकान्त जस्तो फेला पारेर त्यो 26 वर्षको होजे इबारा भन्ने चाहिँ भेनेजुएलाबाट आएको एउटा चाहिँ इमिग्रान्ट केटाले अट्याक गरेर उसलाई चाहिँ सख्त बल प्रयोग गरेर मारेर त्यहीँ जङ्गलमा फालेको रहेछ। अब यताको ममताको केसमा भन्दा अलिकति फरक चाहिँ के भने उसले यो केस चाहिँ बाटोमा घटाएको छ र शव लुकाउन सकेन। शव चाहिँ लगभग 2-3 घन्टाभित्रैमा फेला पर्यो, किनकि त्यो हत्या गरिएकी 22 वर्षीय विद्यार्थी लेकेन रिलेले 911मा पनि फोन गरेकी थिइन्। लगभग एकैछिनको घटनाक्रम पछाडि उनको त्यो जुन टेक्स्ट मेसेजहरू ट्र्याक गरिएको छ, फेब्रुअरी 22 तारिकको दिनमा बिहान 8:55देखि उनको चाहिँ टेक्स्ट मेसेजहरू सुरु हुन्छ होइन। 9 बजेर 55 मिनटमा आमासँग कुरा गरौँ भनेकी रहेछन्, अनि आमाले फोन उठाइनछिन्। त्यो पछाडि 9 बजेर 3 मिनटमा फेरि फोनै हानिछिन् र पनि आमाको उठेन होइन। अनि पछि 9 बजेर 11 मिनटमा चाहिँ फेरि 911मै उनले फोन हानेकी रहेछन्। त्यहाँदेखि चाहिँ उनको कम्युनिकेसन हटेको थियो। त्यो इबेराले चाहिँ जुन लगाएको टोपी ज्याकेटहरू चाहिँ अपार्टमेन्टको छेउमा ट्र्यासमा हालेको रहेछ र त्यो चाहिँ रिकभर भयो र पछि डिएनए टेस्ट गर्दाखेरि चाहिँ प्रमाणित भयो, डिएनएको विभिन्न चाहिँ प्रोफाइलहरू चाहिँ म्याच भयो दुइटैजनासँग। यता ममताको केसमा भने अब हराएको चाहिँ लगभग जुलाईको 31 तारिक र संदिग्ध अपराधी चाहिँ पक्राउ पर्यो अगस्तको 22 तारिकमा मात्रै। त्यसले गर्दा त्यो बिचमा चाहिँ संदिग्ध अपराधीबाट चाहिँ प्रमाणहरू सम्पूर्ण मेट्ने अवसर प्राप्त भयो कि भइभरका सम्पूर्ण। यदि त्यस्तै गरी चाँडोभन्दा चाँडो अपराधीलाई पुलिसले चाहिँ पक्राउ गर्न सफल भएको थियो भने, एक दिन दुई दिनभित्रमै पक्राउ गर्न सफल भएको थियो भनेदेखि चाहिँ यो घटनामा पनि यसै गरी आजसम्ममा एक किसिमको चाहिँ एउटा सेप लिइसकेको हुन सक्थ्यो यो घटनाले र आजीवन जेल सजायको बाटोमा केस अगाडि बढ्न थालेको हुन सक्थ्यो। तर अब त्यो दुर्भाग्य भनौँ, यो घटनामा चाहिँ काइन्ड अफ प्ले गर्ने ठाउँ धेरै नै रह्यो। त्यसमा एकजना, दुईजना, पाँचजना, 10जना जतिसुकै इन्भल्भ भएका हुन् या नहुन् होइन, त्यो यो घटनालाई हेर्दाखेरि चाहिँ त्यो आपराधिक समूहले चाहिँ बिचमा चलखेल गर्ने समय चाहिँ झन्डै महिना दिन जति नै प्राप्त गर्यो। त्यो भने त धेरै नै समय हो। त्यसले गर्दा प्रमाणहरू काहीँ जस्तो ट्र्यासहरू रिकभर हुन सकेन। त्यसै गरी चाहिँ धेरै कुराहरू होइन, ल्यान्डफिल साइटमा कति पुगे ती कुरा रिकभर हुन सकेन। यस्ता धेरै कुराले गर्दाखेरि अब ममताको चाहिँ शव भेटिएको छैन। आज त्यहाँ कोर्ट अफिसमा 22 वर्षीय नर्स मृतकको आमा त्यहाँ आएर रुँदै आफ्नो स्टेटमेन्ट उनले दिइरहँदाखेरि, उनले भावुक बनाइरहँदाखेरि अहिले अमेरिका आउनुभएको ममताको आमाले अस्ति पत्रकार सम्मेलन गरेको झझल्को पनि जस्तो पनि त्यहाँनिर देखिन्थ्यो। आजको अमेरिकाका सम्पूर्ण सञ्चार माध्यमहरूमा एक किसिमले यो लाइभ कभरेज भएको पनि तपाईँहरूले देख्नुभएको थियो। केही समय अगाडि राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो चुनावको प्रचारको दौरानमा पनि यो इबेरा जस्ता हत्याराहरूले अमेरिकामा हत्या गरिरहेका छन्, अनडकुमेन्टेडहरूले, यिनीहरू क्राइम गर्नको लागि चाहिँ हन्टिङ गरेर हिँडिरहेछन् भन्ने जस्तो किसिमले चाहिँ भनेका थिए र यो घटना पछाडि, यो फैसला पछाडि उनले चाहिँ अब एउटा शान्ति मिलेको छ भन्ने तरिकाको आफ्नो चाहिँ सामाजिक सञ्जालमा पोस्ट पनि हालिसकेका छन्। यस किसिमका घटनाहरूले ममताको न्याय प्राप्त गर्ने कुराहरूलाई पनि नजिकै जस्तो तरिकाले अलिकति चाहिँ थप बल पुर्याएको जस्तो फिल हुन्छ एकातिर भने, अर्कोतिर चाहिँ अब यहाँ अमेरिकाको इमिग्रेसन सिस्टममा अनडकुमेन्टेडहरूले जुन यहाँ आएर क्राइम गरिरहेछन् अमेरिकाभित्र, त्यो कुरालाई कडाइको साथमा यहाँ कानुन बनाउनको लागि चाहिँ यस किसिमका घटनाहरूले चाहिँ थप प्रेरित गर्न सक्नेछ आउँदो सरकारको लागि।
जर्जियाको अदालतले आजिवन जेल सजाय फैसलाले ममता काफ्ले मुद्दामा झल्काउँछ। यसै विषयमा रहेर पुरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। ममता काफ्लेको न्यायको लागि यो भिडियोलाई सेयर गर्दै जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला। बाँकी यो भिडियो पुरा हेर्नुहोस् है।
आज अमेरिकाको जर्जिया राज्यको एथेन्स क्लार्क काउन्टीमा एकजना अनडकुमेन्टेड अपराधीलाई बलात्कारको प्रयास र 22 वर्षको महिलालाई मारेको आरोपमा चाहिँ आजीवन जेल सजाय भयो। त्यो जेल सजायको अन्तिम बहस, यो 3 दिन क्रमशः बहस भएको थियो, ट्रायल भएको थियो र त्यसको अन्तिम दिनको आज लाइभ देखाइरहँदाखेरि चाहिँ मैले त्यो सरस्वती हेर्दाखेरि यता प्रिन्स विलियम काउन्टीमा ममता काफ्लेको न्याय सम्बन्धी जुन केस चलिरहेको छ उस्तै उस्तै जस्तो देखिन गएको थियो। यता पनि ममताको न्यायको लागि माग गर्दै हत्यारालाई चाहिँ आजीवन जेल सजायको माग गरिरहेको अवस्था छ। अदालतमा चाहिँ भने अहिले शव लुकाएको मात्र केस चलिरहेको छ। उता पनि जर्जियाको केसमा 22 वर्षकी नर्सिङ स्टुडेन्ट, त्यहीँको जर्जिया युनिभर्सिटीमा नर्सिङको पढाइ गरिरहेकी एकजना विद्यार्थीलाई चाहिँ गत फेब्रुअरीको 22 तारिकमा बिहानी पखतिर कलेजबाट बाहिर निस्किएको अवस्थामा त्यहाँ वाकिङ ट्रेलमा हिँड्ने बाटोमा अलि एकान्त जस्तो फेला पारेर त्यो 26 वर्षको होजे इबारा भन्ने चाहिँ भेनेजुएलाबाट आएको एउटा चाहिँ इमिग्रान्ट केटाले अट्याक गरेर उसलाई चाहिँ सख्त बल प्रयोग गरेर मारेर त्यहीँ जङ्गलमा फालेको रहेछ। अब यताको ममताको केसमा भन्दा अलिकति फरक चाहिँ के भने उसले यो केस चाहिँ बाटोमा घटाएको छ र शव लुकाउन सकेन। शव चाहिँ लगभग 2-3 घन्टाभित्रैमा फेला पर्यो, किनकि त्यो हत्या गरिएकी 22 वर्षीय विद्यार्थी लेकेन रिलेले 911मा पनि फोन गरेकी थिइन्। लगभग एकैछिनको घटनाक्रम पछाडि उनको त्यो जुन टेक्स्ट मेसेजहरू ट्र्याक गरिएको छ, फेब्रुअरी 22 तारिकको दिनमा बिहान 8:55देखि उनको चाहिँ टेक्स्ट मेसेजहरू सुरु हुन्छ होइन। 9:55मा आमासँग कुरा गरौँ भनेकी रहेछन्, अनि आमाले फोन उठाइनछिन्। त्यो पछाडि 9:03मा फेरि फोनै हानिछिन् र पनि आमाको उठेन होइन। अनि पछि 9:11मा चाहिँ फेरि 911मै उनले फोन हानेकी रहेछन्। त्यहाँदेखि चाहिँ उनको कम्युनिकेसन हटेको थियो। त्यो इबेराले चाहिँ जुन लगाएको टोपी ज्याकेटहरू चाहिँ अपार्टमेन्टको छेउमा ट्र्यासमा हालेको रहेछ र त्यो चाहिँ रिकभर भयो र पछि डिएनए टेस्ट गर्दाखेरि चाहिँ प्रमाणित भयो, डिएनएको विभिन्न चाहिँ प्रोफाइलहरू चाहिँ म्याच भयो दुइटैजनासँग। यता ममताको केसमा भने अब हराएको चाहिँ लगभग जुलाईको 31 तारिक र संदिग्ध अपराधी चाहिँ पक्राउ पर्यो अगस्तको 22 तारिकमा मात्रै। त्यसले गर्दा त्यो बिचमा चाहिँ संदिग्ध अपराधीबाट चाहिँ प्रमाणहरू सम्पूर्ण मेट्ने अवसर प्राप्त भयो कि भइभरका सम्पूर्ण। यदि त्यस्तै गरी चाँडोभन्दा चाँडो अपराधीलाई पुलिसले चाहिँ पक्राउ गर्न सफल भएको थियो भने, एक दिन दुई दिनभित्रमै पक्राउ गर्न सफल भएको थियो भनेदेखि चाहिँ यो घटनामा पनि यसै गरी आजसम्ममा एक किसिमको चाहिँ एउटा सेप लिइसकेको हुन सक्थ्यो यो घटनाले र आजीवन जेल सजायको बाटोमा केस अगाडि बढ्न थालेको हुन सक्थ्यो। तर अब त्यो दुर्भाग्य भनौँ, यो घटनामा चाहिँ काइन्ड अफ प्ले गर्ने ठाउँ धेरै नै रह्यो। त्यसमा एकजना, दुईजना, पाँचजना, 10जना जतिसुकै इन्भल्भ भएका हुन् या नहुन् होइन, त्यो यो घटनालाई हेर्दाखेरि चाहिँ त्यो आपराधिक समूहले चाहिँ बिचमा चलखेल गर्ने समय चाहिँ झन्डै महिना दिन जति नै प्राप्त गर्यो। त्यो भने त धेरै नै समय हो। त्यसले गर्दा प्रमाणहरू काहीँ जस्तो ट्र्यासहरू रिकभर हुन सकेन, त्यसै गरी चाहिँ धेरै कुराहरू होइन, ल्यान्डफिल साइटमा कति पुगे ती कुरा रिकभर हुन सकेन। यस्ता धेरै कुराले गर्दाखेरि अब ममताको चाहिँ शव भेटिएको छैन। आज त्यहाँ कोर्ट अफिसमा 22 वर्षीय नर्स मृतकको आमा त्यहाँ आएर रुँदै आफ्नो स्टेटमेन्ट उनले दिइरहँदाखेरि, उनले भावुक बनाइरहँदाखेरि अहिले अमेरिका आउनुभएको ममताको आमाले अस्ति पत्रकार सम्मेलन गरेको झझल्को पनि जस्तो पनि त्यहाँनिर देखिन्थ्यो। आजको अमेरिकाका सम्पूर्ण सञ्चार माध्यमहरूमा एक किसिमले यो लाइभ कभरेज भएको पनि तपाईँहरूले देख्नुभएको थियो। केही समय अगाडि राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो चुनावको प्रचारको दौरानमा पनि यो इबेरा जस्ता हत्याराहरूले अमेरिकामा हत्या गरिरहेका छन्, अनडकुमेन्टेडहरूले, यिनीहरू क्राइम गर्नको लागि चाहिँ हन्टिङ गरेर हिँडिरहेछन् भन्ने जस्तो किसिमले चाहिँ भनेका थिए। र यो घटना पछाडि, यो फैसला पछाडि उनले चाहिँ अब एउटा शान्ति मिलेको छ भन्ने तरिकाको आफ्नो चाहिँ सामाजिक सञ्जालमा पोस्ट पनि हालिसकेका छन्। यस किसिमका घटनाहरूले ममताको न्याय प्राप्त गर्ने कुराहरूलाई पनि नजिकै जस्तो तरिकाले अलिकति चाहिँ थप बल पुर्याएको जस्तो फिल हुन्छ एकातिर भने, अर्कोतिर चाहिँ अब अमेरिकाको इमिग्रेसन सिस्टममा अनडकुमेन्टेडहरूले जुन यहाँ आएर क्राइम गरिरहेछन् अमेरिकाभित्र, त्यो कुरालाई कडाइको साथमा यहाँ कानुन बनाउनको लागि चाहिँ यस किसिमका घटनाहरूले चाहिँ थप प्रेरित गर्न सक्नेछ आउँदो सरकारको लागि।